इमर्जेन्ट प्रेस भेला हुनुको कारण तपाईँहरूलाई म यो कतिवटा चिजहरू, कोर्टको कुराहरू, यो एकछिन मास्क खोलौँ ने। आज विशेष आज हाम्रो इमर्जेन्सी यो तपाईँहरूलाई प्रेस बोलाउने कारण चाहिँ अस्ति तपाईँहरूलाई यो विविध भएको कुरा हो। अस्ति सायद हामी जुन सायद जुलाई 16-17मा आएको थियो होला हामी। जुन, ए सरी, करेक्टिङ माइसेल्फ, जुन 16-17मा आएको थियो होला कि यो मेघना दर्जीको केस लिएर, मेघना दर्जी अनुसूचित वर्गको, she falls in SC category, उहाँको अट्रोसिटिज लिएर, अट्रोसिटिज एउटा प्रधान फ्यामिली थियो, प्रधान फ्यामिली खरसाङकोले उहाँलाई एट्रोसिटिज केस गरेको। के भन्दा चाहिँ एउटा केसको तपाईँहरूलाई मैले प्रेसको अगाडि पहिला पनि भनेको, एउटा प्रधान फ्यामिली खरसाङको थियो कि हाम्रो चेली, हाम्रो एससी क्याटेगोरी फल हुने चेली मिस मेघना दर्जी तपाईँको खरसाङ मकैबारी निवासी र उहाँले चाहिँ पम्मी प्रधान करबिर टी गार्डनकोलाई बिहा गरेको थियो र उहाँहरूले last year in the month of March social marriage गर्यो। त्यो पश्चात फेरि मन्थ अफ जुनमै लास्ट इयर उहाँहरूले रेजिस्टर्ड म्यारेज गरेर उहाँहरू बिहा गर्यो। तर उहाँहरूको फ्यामिलीले चाहिँ एक्सेप्ट नगरेर घरमा म्याट्रिमोनियल होम, केटाको घरमा म्याट्रिमोनियल होममा बस्नु दिएन रहेछ र आउटकास्ट, टोटल आउटकास्ट, किनभने केटी दमिनी, सिड्युल कास्ट नेपाली दमिनी भएकोले घरमा पस्नु दिएन र त्यसरी नै उहाँहरू मेथीबारीमा बस्नु थाल्यो। एक वर्ष लगभग अलग्गै बसेको थियो, तर बिचमा मन्थ अफ योपालिको उनीहरू बाहिरै बसेको थियो, फ्यामिलीले एक्सेप्ट गरेको थिएन। हाम्रो यो नेवार फ्यामिलीले, तपाईँ कोर्ट गर्दाखेरि भन्नु नि, अब यो कुनै कास्टलाई भनेको होइन मैले, कोर्ट गर्दाखेरि प्रधान फ्यामिलीले, जो अहिले अब केसको अक्युज भन्छ, म त्यसमा आउँदैछु, फ्यामिलीले उहाँहरू बाहिर बस्यो। तर अचानक फेरि यो मन्थ अफ मे 2001मा केटा साह्रो भएर चाहिँ उहाँलाई केटाको फ्यामिलीलाई हाम्रो यो मेघना दर्जीले पनि इन्फर्म गर्दैछ, केटाले पनि, र घरको मान्छेहरूले लिनु आयो। तर हाम्रो चेली मेघना दर्जीलाई जुन यो कम्प्लेनेन्ट छ केसको, उहाँलाई चाहिँ छोडिराख्यो। तर पनि केटीले फेरि खरसाङमा आएर ल के हाम्रो यो पम्मे प्रधान जो एक्सपायर हुनुभएको छ, हाम्रो मेघना दर्जीको हस्बेन्ड एक्सपायर हुनुभएको छ अहिले चाहिँ, उहाँलाई चाहिँ उपचार गर्नु लागि खरसाङ ल्याएको थियो, खरसाङ लिएर आएको थियो। र त्यसरी नै केटीलाई पनि बाहिर उहाँले रेन्टेड घरमा बसेको थियो, किनभने दमिनी भनेर करबिरको उहाँ जुन छ अक्युज पर्सनहरूको घरमा उहाँहरूलाई राखेको थिएन। तर घर छोरोको उपचार चल्दै थियो। मेघनाले पनि आफ्नो हस्बेन्डको पम्मी प्रधानको हेरचाहहरू गर्दै थियो खरसाङमै रेन्टेड लिएर। र अचानक तपाईँको 3 तारिक जुनमा चाहिँ उहाँको एक्सपायर भएछ। एक्सपायर भएर चाहिँ तपाईँको एक्सपायर भएर अब एक्सपायर भएर बडी त घरमा लगेर जान्छ, केटाकै घरमा लगेर जान्छ। त्यति बेला चाहिँ हेर्नुहोस्, अब एउटा वाइफको त राइट हुन्छ नि त, दागबत्ती दिने, विडोले कतिवटा गर्ने कामहरू हुन्छ, क्रिमेसन गर्ने काम हुन्छ, राइट्स एन्ड रिचुअल्स हुन्छ हाम्रो नेपालीको, 13 दिन बार्ने। र यसरी नै उहाँलाई चाहिँ एउटा राइट्स एन्ड रिचुअल्सहरू पनि गर्नु दिएन, त्यो दमिनी भनेर म घरमा पस्छु भन्दा पनि घरमा पनि पस्नु दिएन। उनीहरूको आन्टीहरू पनि विटनेस छ, अहिले इन्भेस्टिगेसन हुँदैछ अझै म्याटर। र त्यसरी नदिएको कारण चाहिँ त्यो उहाँले केही गर्नु पाएन, बुढाको जुठोहरू पनि बार्नु पाएन, एउटा दमिनी भनेर, सेड्युल कास्ट भनेर। र त्यसरी नै हाम्रो एसोसिएसनमा उहाँ त अब जुठो बार्नु पनि पाएन आफ्टर यो जुनको केस हो। अन्त त्यसरी नै 9 तारिक जुन चाहिँ क्रिमेसन गरेको हो, खस्नु थर्ड अफ जुनमा खसेको, न तपाईँको उहाँलाई पस्नु पनि दिएन, घरमा पनि पस्नु नदिएर चाहिँ टोटल आउटकास्ट गरेर। र त्यसरी नै अकर्डिङली हाम्रोमा आएर अब उहाँले जुठो पनि भनेर उहाँ थाना कचेरी थानाहरू गएर उहाँको केस रेजिस्टर भएको छैन। बिचमा चाहिँ उहाँले कम्प्लेन 15 जुन 2021मा केस लज गर्यो, with the help of our association, जुनमा केस लज गर्यो। र केसको सेक्सन छ, सेक्सन 3 क्लज 5, 10 र 14 of Scheduled Caste and Scheduled Tribe Prevention of Atrocities Act 1989मा चाहिँ केस लज भयो। लज हुँदाखेरि त्यो बिचमा इन्भेस्टिगेसन चल्दै थियो। अब अहिले मन्थ अफ तपाईँको मे हो। बिचमा त्यसरी नै हामीले यो केस चाहिँ not less than rank अब डिएसपीले र एसडिपिओ खरसाङले नै केस जाँच गर्दै थियो। एसडिपिओले केस जाँच गर्दै थियो र बिचमा अब बिचमा हामीले त्यसरी नै डिएमलाई पनि भेट्यो, हाम्रो भिक्टिम मेघना दर्जीलाई लिएर डिएमलाई पनि भेट्यो। हाम्रो तपाईँको एसपी, हाम्रो दल All India Nepali Scheduled Caste एसोसिएसनले हाम्रो दल गएर फेरि तपाईँको एसपी सन्तोष निम्बलकरलाई पनि भेट्यो। त्यसरी नै जाँच हुँदै तर बिचमा चाहिँ हामीलाई पत्तो चल्यो, अब हुनु त म पनि कोर्टमै भएको कारणले कि उहाँहरूले चाहिँ एउटा एन्टिसिपेटरी बेलको एउटा याचिका भन्छ, पिटिसन हालेको रहेछ, एप्लिकेसन हालेको थियो रहेछ। तपाईँको एक हप्ता दुई हप्ता अगाडि एप्लिकेसन, त्यो कुरा हामीले चाल पाएर चाहिँ section 438 application under section 438 anticipatory bail हालेको रहेछ। र आज चाहिँ त्यसको तपाईँहरूलाई भन्नु, त्यसको चाहिँ हेरिङ थियो। हेरिङ हुँदाखेरि बिचमा पनि हामीले लर्नेड पब्लिक प्रोसिक्युटर मिस्टर प्रणय राईलाई भेटेको थियो। उहाँ चाहिँ स्टेट साइडको हो नि त, भिक्टिमपट्टिको स्टेट साइडको हाम्रो प्रणय सर लर्नेड पिपीलाई हामीले भेट्यो। उहाँलाई पनि, हुन त उहाँको ड्युटी हो, उहाँलाई पनि एकदम एउटा जेन्युन केस हो, रिक्वेस्ट गऱ्यो। हामीले रिक्वेस्ट त गर्नु पर्दैन, अब उहाँले यत्रो कति तपाईँले हेर्नुभएको छ, उहाँको पनि प्रेस भेलामा उहाँले न्याय दिलाउनुहुन्छ। र त्यसरी नै उहाँलाई पनि भेटेर उहाँले अब it is a very genuine case भन्नुभयो। त्यसरी नै आज हामीले उहाँहरूको पनि डिफेन्स लयर थियो र त्यसरी नै हाम्रो लर्नेड पिपी प्रणय राई सरले यो केस मुभमा र एउटा डिफ्याक्टो कम्प्लेनेन्ट भन्छ केटीपट्टिबाट, मैले पनि एउटा हाम्रो लय छ, आइन छ, लमा चाहिँ के प्रिस्क्राइब गरेको चाहिँ as a being a general secretary of All India र हाम्रो टिमले पनि एउटा पर्मिसन दिएर र डिफ्याक्टो कम्प्लेनेन्ट एउटा मलाई पिटिसन दिएर चाहिँ I also appeared and assisted the PP। र त्यसरी नै हाम्रो के थियो भन्दा चाहिँ फर्स्ट हाम्रो कन्टेन्सन के थियो भन्दा सेक्सन 438 चाहिँ लाई हुँदैन एप्लिकेसन बार, सेक्सन 18ले बार गर्छ यो एसटिएससी एक्टमा कि एन्टिसिपेटरी बेल चाहिँ before arrest, pre arrest bail चाहिँ पाउँदैन भनेर हामीले सेक्सन 18 मेन्टेनेबल छ। तर उतापट्टिको डिफेन्स लयरहरूले एउटा केस छ 2020को, तपाईँको त्यो केस भन्दा पृथ्वीराज चौहान भन्ने केसले where there is no prima facie case, case बन्दैन, प्रिमा फेसिया केस बन्दैन। त्यति बेला चाहिँ 2020को एउटा सुप्रिम कोर्टको जजमेन्ट, त्यसमा चाहिँ प्रिमा फेसाई केस छैन भने चाहिँ बेल दिया जाओस् भनेर। तर यसमा चाहिँ हामीले भिएमेन्ट, हाम्रो लर्नेड पिपीले पनि भिएमेन्ट, प्रणय राई सरले पनि अब्जेक्सन गर्नुभयो। पछि मलाई पनि बोल्ने तपाईँको पनि केही छ भन्न भनेर डी फ्याक्टो कम्प्लेनेन्टको एज अ लयर मैले पनि दुई चार शब्द लगाएँ कि यो चाहिँ एकदम अट्रोसिटिजको सेक्सन 3मा जुन एलिगेसन लेभल गरेको छ, जस्तै उहाँलाई सेक्सन 3को क्लज 10ले के भन्छ भन्दा चाहिँ इन्सल्ट क्या हो, त्यो दमाई भनेर पस्नु नदिएको थियो होइन, दमाई सानो जातको भनेर इन्सल्ट क्या, एउटा insulting word, derogative word use गरेकोमा सेक्सन 10 र सेक्सन 4, सेक्सन 3 क्लज तपाईँको क्लज 14ले के भन्दा चाहिँ कल्चरल राइट्स, रिचुअल्सहरू, क्रिमेसनहरू, बरियलहरू गर्नु दिएको आफ्नो हाम्रो जुन 13 दिनको नगरेको, यो चाहिँ एकदमै जेन्युन केस हो भन्नुभयो पिपी साहबले मैले। र यो चाहिँ एकदमै प्राइमा फेसी केस छ। सेक्सन 18 पनि लाई हुँदैन, बार गरेको छ सेक्सन 18, तपाईँको सेक्सन 18 भन्छ 438ले, सेक्सन 18ले चाहिँ बार गरेको, section 18 of POA Act, Prevention of Atrocity एक्टले बार गरेर। र त्यसरी नै आज के भन्दा कुरा भन्दा चाहिँ उहाँहरूको बेल पेटिसन पनि कोर्टले स्पेसल कोर्टमा एउटा नियुक्त गरेको हुन्छ। एट्रोसिटिज एक्टको हाम्रो फर्स्ट कोर्ट स्पेसल कोर्ट भन्छ यो एट्रोसिटी एक्टको स्पेसल जजले पनि उहाँहरूको बेल याचिका, बेल एप्लिकेसन रिजेक्ट गर्यो। के उहाँहरूले के चाहिँ मैले एउटा यो कपी गरेर ल्याएको छु आज, यो छिटो भनेको एउटा अपरेटिभ कपी कोर्टबाट कपी गरेर ल्याएको, किनभने आज लास्ट डे कोर्टको, अहिले कोभिडले गर्दा अल्टरनेटिभ। र कोर्टले पनि के लेखेको छ भन्दा यो चाहिँ इट्स त्यो केस जुन एलिगेसन चाहिँ स्पेसिफिक एलिगेसन छ, प्राइमा फेसी केस छ, एसटिएससीको जुन यो एलिगेसन छ, यो एलिगेसनहरू चाहिँ बन्दैछ भनेर चाहिँ एकदमै कोर्टले कोट गरेको छ। के भने specifically pointed out some allegation which are falling under specific offences under provision of STSC Prevention of Atrocities Act. I don't think that the accused person can be enlarged on anticipatory bail. Hence the bail application under section 438 CrPC stand rejected भनेर यो अर्डर, स्पेसिफिक अर्डर। किनभने अब हामीले के बुझ्नुपर्छ भन्छ, उहाँहरूको अहिलेसम्म नै हुन त प्रशासनले राम्रो गरेको छ, इन्भेस्टिगेसन एजेन्सीले इन्भेस्टिगेट गर्दैछ। र अब कोर्टले पनि यो केस चाहिँ अब कोर्टले किन चाहिँ बेल रिजेक्ट गर्छ? अब सुप्रिम कोर्टको कतिवटा जजमेन्टले प्राइमा फेसी केस छैन, मेड आउट छैन भने चाहिँ बेल दिनु भनेको छ। तर कोर्टले के भन्यो, प्राइमा फेसी केस रहेछ, लर्नेड पिपीले जुन भेहेमेन्ट अब्जेक्सन गर्नुभएको यो केस चाहिँ एकदमै जेन्युन हो, उहाँको एलिगेसन एकदमै जेन्युन हो, उहाँलाई आउटकास्ट भएको हो यो केस। कतिवटा एज अ डिफेक्टर कम्प्लेनेन्ट साइडबाट पनि इन एसिस्टिङ the PP मैले पनि दुई चार शब्द राख्दाखेरि चाहिँ यो केस चाहिँ एकदमै प्राइमा फेसी केस, कोर्टले पनि केस डायरी भन्छ, केस डायरीहरू हेर्नुभयो, जाँच गर्नुभयो, लोवर कोर्ट रेकर्ड हेर्नुभयो, केस डायरी इन्भेस्टिगेसन रिपोर्ट हेर्नुभयो, 167 विटनेसको बयानहरू हेर्नुभयो, कोर्टले हेर्छ। त्यो हेर्दाखेरि चाहिँ अब यो एलिगेसन चाहिँ एकदमै अहिलेसम्म चाहिँ it has been genuine, it has been prima facie case चाहिँ it has been made out भनेर चाहिँ कोर्टले पनि उहाँहरूको बेल एप्लिकेसन रिजेक्ट गर्नुभयो।
सुन्नुहोस् न, यो केस चाहिँ
यो केस चाहिँ रेजिस्टर भएको चाहिँ यसको अक्युज पर्सनहरू चाहिँ उहाँ जसले आउटकास्ट यो स्लर गर्नुभयो, डेरोगेटरी वर्ड्स युज गर्नुभयो, सरिता प्रधान, उहाँको सरिता प्रधान र विकास प्रधानको आज बेल रिजेक्ट भएको। उहाँहरू चाहिँ accused person, FIR named accused person छ यसमा चाहिँ। र
भिक्टिमको चाहिँ को हो उनीहरू चाहिँ?
भिक्टिम चाहिँ उहाँहरूको बुवादी हो। आज हाम्रो चेली मेघना सरिता सासू पम्मेको चाहिँ आमा सासू हो कि।
सरिता प्रधान चाहिँ आमा, सासू। अच्छा, पम्मेको आमा।
अन्त भिक्टिम चाहिँ मेघना दर्जी, उहाँ चाहिँ जो आउटकास्ट हुनुभएको मेघना दर्जी।
विकास प्रधान चाहिँ बाबा।
एरेस्ट चाहिँ कहिले भएको थियो उहाँहरू?
एरेस्ट भएको छैन, बेल 438 अहिलेसम्म एरेस्ट भएको छैन।
Interim bail, interim bail.
तर अब म I'm very अब उहाँहरू म के भन्नु चाहन्छु भन्दा चाहिँ अब प्रशासनलाई पनि अब कोर्टले पनि उहाँहरूको स्ट्रिक्ट कोर्टले पनि अब उहाँहरूको याचिका त रिजेक्ट गर्यो नि त। अब एलिगेसन पनि एकदमै ठिक हो भन्दैछ कोर्टले, त्यही कारण रिजेक्ट गर्यो। अब म जुन इन्भेस्टिगेसन एजेन्सीलाई म हामी हाम्रो संस्थाले जो अब हाम्रो संस्थाले चिजहरू मोनिटर गर्नु हो नि त, प्रिजुडिसहरू भएको होइन। अब म एउटा एजेन्सीलाई पनि एउटा रिक्वेस्ट गर्छु कि छिटो छिटो यो पर्पेट्रेटर्स अफ क्राइमहरूलाई के गर्नुपर्ने, उहाँहरूलाई अब छिटो छिटोभन्दा छिटो एरेस्ट गर्नु, किनभने अब रिजेक्ट उहाँहरूको बेल रिजेक्ट भएको छ। अर्को कुरा we want to thank Mister Pranay Rai, उहाँले एकदमै अब आज जस्टिस दिलाउनु भयो। अब हुन त half case is in a very initial stage, हुन त बेल रिजेक्ट भयो। I want to wholeheartedly thank Mister हाम्रो learned PP Mister Pranay Rai, prosecutor, district प्रोसिक्युटरलाई I am very thankful. We from our whole team आज हाम्रो उपस्थित हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर सिके लोहार, हाम्रो ट्रेजरर मिस्टर बुद्ध विजय सार्की, हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर प्रताप सुनाम, हाम्रो एजिएस विशाल सार्की, हाम्रो प्रेसिडेन्ट मिस्टर कुबेर घताल प्रेसिडेन्ट हुनुहुन्छ। र we are from whole team we want to thank the investigation agency as well as the district public prosecutor Mister Pranay Rai. त्यति नै थियो। र the case चाहिँ अब आज एउटा भिक्टिमले अब एउटा न्याय चाहिँ पाउनु भयो र छिटो छिटो त्यो पर्पिट्रेटर अफ क्राइमलाई छिटो रोपिन चाहिँ गर्नैपर्छ। And thank you to the press for coming to.